32 सालदेखि सँगै बसेको पार्टी, सँगै आएको नेताले कम्युनिस्ट पार्टीका नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयता सिद्धान्तहरू राम्रै गरी बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। तर अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यही हो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो हेर्नुहोस्। मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र त्यो एउटा, यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि थियो। नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ माधव कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन, हेर्नुहोस्, आशै थिएन, कल्पनै थिएन। तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि, यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र यस्ता त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन, र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अरू केही पनि हुँदैन। महाधिवेशन भएको, हामीले दशौँ महाधिवेशन भएको अहिले 13 महिना भयो। 13 महिनासम्म पार्टीले पास गरेको जुन समाजवादी कार्यक्रम हो, त्यो समाजवादी कार्यक्रमको दस्तावेज आजसम्म प्रकाशित भएको छैन। कस्तो आश्चर्यजनक। अनि के लिएर हाम्रो देशका, यो हाम्रो पार्टीका चाहिँ 1.5 लाख पार्टी सदस्यहरू छौँ, यी पार्टी सदस्यहरू के बोकेर हिँडिरहेका होलान् तपाईँहरू आफै कल्पना गर्नुहोस्। अझै प्रष्ट पार्नुपर्ने र पार्टीलाई पुनर्गठित गर्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई मैले चाहिँ सकेसम्म पार्टीभित्र एउटा चाहिँ सचिवालयमा हुन्छ कि अथवा चाहिँ स्थायी समितिमा हुन्छ कि या पोलिट ब्युरोमा हुन्छ कि केन्द्रीय कमिटी हुन्छ कि व्यापक छलफल गरेर गरौँ कमरेडहरू भनेर मैले पटक पटक प्रस्ताव गरेको छु। एकपटक हामी चम्पादेवीमा बसेर लामो बैठक पनि गऱ्यौँ, केही फल निस्केन। फेरि अस्ति पनि एकचोटि जाने बस्ने कुराहरू गऱ्यौँ। मैले यो अहिले महाधिवेशनले पारित गरेको विधानको सन्दर्भमा यसमा चाहिँ भुल त्रुटिहरू छन्, यो कम्युनिस्ट पार्टीको विधान जस्तै भएन भनेर मैले आफ्नो कुराहरू राखेँ। अब त्यो राखियो, छलफल सलफल केही भएन, श्रवण भयो, सकियो। त्यस कारणले जबसम्म हामी सही र गलत के हो छलफल गर्दैनौँ, बहस गर्दैनौँ, कमिटीभित्र बहस गर्दैनौँ, कमिटी प्रणालीलाई हामीले स्थापित गरेर जाँदैनौँ, तबसम्म पार्टी कसरी विकास गर्न सक्छ र? पार्टीमा बहस छलफलको कोही आवश्यकता छ त्यो नै भएन कि।